नमस्ते, back to my new video.
Welcome I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छौँ गाइज।
हामी पनि सन्चै छौँ।
अनि हजुरहरूले हिजोको भिडियोहरूसम्म त हेर्नुभयो होइन, तर त्यो भिडियोहरू चाहिँ एकदमै पुरानो हो। के गरे, पुरानो पुरानो भिडियोहरू हो साथीहरू। मलाई चाहिँ सन्चो थिएन नि त यो दाँत दुखाइले। अब फेरि भोलि त फेरि म जानुपर्छ डेन्टल भए पनि अब आज चाहिँ म ठिकै छु, नगर न। तर यो भिडियो लगाउने दिन चाहिँ म डेन्टल जान्छु है गाइज।
गर्दैन क्या।
अनि त्यसपछि अब के भन्ने, अब नयाँ दिन नयाँ भिडियो ल्याउने भनेको, तर के को भिडियो ल्याउने भन्ने कुरा भयो कि अब घुम्न पनि गइएको छैन। त्यो अस्तितिर त्यो पशुपति योहरू घुम्न गएको पनि त्यो पुरानै भिडियोहरू हो। अनि आज चाहिँ पुरानै हो नि, हिजो लगाएको बल्ल पशुपतिको हिजो अस्ति।
पुरानो? आमामामा।
अनि अब हामी चाहिँ आज चाहिँ साथीहरू घरमै यसो 2-4 मिनटको भयो भने भिडियो बनाउन त भनेर मैले चाहिँ अन्डा करी
पोहोरको भिडियो हो त्यो। पोहोर शनिबार।
होइन? पोहोर अरे अन्डा करी बनाउनु लाग्दैछु गाइज। मैले चाहिँ नचलाउन हौ, अलि यता हेर, अन्डा करी बनाउनु लाग्दैछु। अनि आज चाहिँ तिमी मुकबाङ गर्ने भने होइन?
अँ।
अनि ऊ चाहिँ मुकबाङ गर्ने रे गाइज, म चाहिँ गर्दिनँ है। मेरो चाहिँ अब मुकबाङ गर्ने कन्डिसनै छैन क्या। त्यो मैले पहिला खाएको भिडियोमा, मतलब हिजो लगाएको भिडियोमा पनि एउटा कमेन्ट आएको थियो, च्याप च्याप गर्दै खानुभयो भनेर। तर त्यो बेलादेखि नै म बिरामी थिएँ कि, त्यो चाहिँ गाउँबाट मम्मीहरूले सामान पठाइदिनु भएको।
म खान्छु नि च्याप च्याप गरेर, थाहा छ? जब यति चौचर च्याप च्याप।
सामान पठाइदिनु भएको त्यो चाहिँ उहिले धेरै पहिला हो। अनि त्यही भिडियो चाहिँ त्यो सागहरू मासु गरेर खाएको थियौँ। अनि धेरै भइसक्यो कि त्यो भिडियो चाहिँ। अनि तर मैले बल्ल regular day by day video हाल्ने हुँदाखेरि एडिट गरेर हालेको साथीहरू। अनि अब जे होस् अब चाहिँ ताजा ताजा भिडियो दिउँ भनेर अब आज यो भिडियो बनाउँदैछौँ। यो भिडियो चाहिँ भोलि नै आइहाल्छ। अनि अब हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्टहरू चाहिँ गर्न नभुल्नु होला है। अनि यो मेरो छोरो चाहिँ बेहुली। ल गाइज, ए के गरे, ल let's go guys, अब म बनाउनु सुरु गर्छु। सो गाइज, यहाँनिर चाहिँ मैले अन्डा बोइल गरिसकेँ है। अनि त्यो भिडियोहरू चाहिँ देखाइनँ किनभने म चाहिँ अलि बिजी थिएँ नि त अघि, सो मैले देखाइनँ। अब यो यता भयो होइन। अनि यहाँ चाहिँ मैले आलु पनि उसिनिसकेँ, अब भात बनाउँछु साथीहरू। सो गाइज, अब चाहिँ म खाना बसाउँछु होइन। हाम्रो किचन चाहिँ उता छ, देखिहाल्नु भयो होइन। अनि त्यसपछि अब अन्डा पहिला खाना बसाल्छु, अनि त्यसपछि आलु तास्ने, त्यसपछि अन्डा करीको लागि रेडी गर्ने गर्छु है।
मम्मी।
हजुर।
मैले तपाईँलाई एउटा गिफ्ट लिएर आएको छु नि।
के गिफ्ट बेबी? आमा गिफ्ट रे गाइज, खोइ ओहो लो हेर्नुहोस् त गाइज, छोराले गिफ्ट ल्याइदिएको रे।
यो। तपाईँको भात थियो।
मेरो यहाँ साँच्चीकै टाउकोमा लगाएको चाहिँ अस्ति टेम्पूमा चढ्ने हुँदाखेरि भाँचेको थियो, त्यही भएर ल्याइदिएको रे है छोराले। यस्तोवाला ल्याइदिएछ है। केसा लगा रे गिफ्ट ल्याइदिने मान्छे, नगर न हौ।
ए गाइज,
ल ठिकै भयो।
यो यस्तो चलाउँदै बस्नुहुन्छ।
किन फोहोर गरेको फेरि? ल ऊ चाहिँ हेर्नु त गाइज, यस्तो यो के को टिका अरे यो?
आरती।
हरे कृष्ण हरे रामको जस्तै टिका लगाएर आयो उसले चाहिँ।
होइन।
यो चाहिँ आरतीमा यस्तो लगाइदिनु हुँदैछ। किन भाँचेको त्यो फोहोरमा लगाइहाल। अनि अब चाहिँ म ल रेडी गर्छु है त गाइज।
यो वाला लगाउनु न, रेड वाला।
ल रेडवालै लगायो ल। आमामा, यहाँ चाहिँ यस्तो डिस्टर्ब हुन्छ नि गाइज, के भन्नु हौ। छ्या, कस्तो नराम्रो देख्यो त हौ। अनि मेरो त कपाल पनि कस्तो हौ?
यस्तो गर्ने हो क्या? यस्तो लगाउनु होला। यस्तो।
यता पछाडि आएर गर्दैन नि त राम्रोसँग। आमा, अनि सक्छ त कसैले, सक्छ त कसैले। लु हेर्नुहोस् है, छोराले के गर्नुला फेरि? सो गाइज, यहाँ चाहिँ खाना पाकिसक्यो। अनि मैले चाहिँ यसलाई आलुलाई पनि यस्तो बनाइसकेँ होइन। यो चाहिँ मैले हातले काटुक कुटुक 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 पारिदिएको। अब त्यो अन्डालाई तासतुस बनाएर बनाउँछु है अब म चाहिँ। ल यता चाहिँ छोराले लसुन केलाउने काम हुँदैछ। छोरोले चाहिँ हेल्पिङ पनि गर्छ है मामुलाई। अनि यहाँ चाहिँ उसको गट्टी रे, खेल्ने गट्टी। अब सो गाइज, यहाँनिर चाहिँ मैले लसुन र जिरा कुटेर मसला राखेको छु होइन।
अनि यहाँ चाहिँ प्याज काटेको छु, अनि यो चाहिँ टमाटर, अनि छोरा बाठो भएर पुरै प्वाल पारेको रे गाइज। यस्तो यस्तो चाहिँ कसले खान्छ हो, यस्तो यस्तो पनि बनाएर चाहिँ हेर्नु त। यो चाहिँ अहिले भरे म उसैलाई दिन्छु। अहिले चाहिँ लसुन केलाएको केलाइ छ त्यहाँनिर, ऊ सबै सकिसक्यो। ल गाइज, अब म चाहिँ बनाउनु सुरु गर्छु।
दुईटा खोस्टा सकाइसक्यो।
सो गाइज, मैले चाहिँ यहाँनिर अन्डा करी बनाउनुलाई एउटा कराई बसाइसकेँ होइन। यो कराईको हालत चाहिँ अलिक खराब रहेछ, किनभने यो छिमेकीलाई दिएको थियौँ, पुरै स्टिल झुसले हेर्नुहोस् त हालत खराब बुढा बनाइदिएछ। यस्तै हुन्छ कि गाइज, के गर्नु थाहा थिएन होला उहाँहरूलाई। हेर त गाह्रो छ। ल गाइज, अब म चाहिँ यहाँ तेल हाल्छु। ल साथीहरू, यहाँ चाहिँ मैले तेल लगाएँ है। आज छोराको मुकब्याङ छ होइन, मुकब्याङ के भन्छ, मुकबाङ मुकब्याङ जे भयो भने नि त्यही छ। अनि उसले गर्ने रे, त्यही भएर बनाउँदैछु अब मैले। गाइज, मेरो चाहिँ यस्तो दिमाग खराब भयो नि, किनभने यहाँनिर अघि मैले बाबुले घोचेर घोचेर है पुरै चिरफार पुरै पोस्टमार्टम गरेको अन्डा थियो नि, अनि त्यो चाहिँ खतम भइदियो कि, त्यो बनाउनै मिलेन, सबै टाँसेर चिरा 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 भयो। अनि त्यसमाथि त्यो हाम्रो ऊ पनि कराई पनि कस्तो स्टिल झुसले उ गरेर बर्बाद भएछ। त्यही भएर मैले चाहिँ त्यसलाई त्यत्तिकै निकाल्दै, अनि दुईवटा अन्डा त्यहीँ छ, अनि दुईवटा फेरि नयाँ उसिनेर अनि बनाउनु लागेको। तर अब त्यो अन्डालाई सुरुमा म फ्राई चाहिँ गर्दिनँ होइन, त्यतिकै बनाइदिने छु म चाहिँ आज। छोरालाई भोक लागिसक्यो अरू भन्दा नि, तेल कतिको तात्यो। मेथी पड्काउँ है। यहाँ चाहिँ मेथी फुर्याउनलाई लगाइसकेँ मैले। अनि अब पहिला आलु नै फ्राई गर्नु पऱ्यो। म चाहिँ खासै हामी चाहिँ तेल खाँदैनौँ कि गाइज, खासै धेरै ओइलहरू खाँदैनौँ। कराई चाहिँ यस्तो खतम भएको छ नि, हेर्नु न, म बिरामी भएर है गोडगाड केही छैन। अनि यो चुल्हाको बारेमा त मैले पहिला नै भनेको छु, किनभने यो नयाँ चुल्हा हो हाम्रो, भए पनि यो चाहिँ पुरानो हो, किनकि हाम्रो यो बाङ्गो परेछ कि सुरुमा ल्याउँदै, अनि साट्न पनि लगेन। अनि त्यहाँ छिमेकी रुमको एक्स्ट्रा रहेछ, त्यसैलाई यहाँ लगाएर चलाइरहेको छौँ। ल के साह्रो उछिटेको। सो गाइज, यो चाहिँ यतिको ब्राउन ब्राउन हल्का डढ्न पो थालिसक्यो, के साह्रो हो, मलाई त पकाउनै नआउने यस्तो भयो त। माथि माथि चाहिँ पुरै टल्किरहेको टिलिक टिलिक भएर। अनि अब चाहिँ म यसमा यो चाहिँ यहाँ यतिको हुँदैछ है। यो चाहिँ साह्रो झ्याइँ झ्याइँ उछिटेर आयो, किनभने यो प्याज र टमाटरमा चाहिँ एकदमै धेरै मतलब पानी आइसकेको रहेछ कि, त्यो के भन्ने अब मैले काटेर राखेको चाहिँ थुप्रो टाइम भइसकेको थियो नि त, अनि त्यही भएर त्यो मैले हेरिनँ, ख्याल पनि गरिनँ है, अनि त्यही भएर यस्तो भयो। यो चाहिँ यतिको हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ मैले तेजपत्ता पनि लगाइसकेको छु। सो गाइज, यहाँनिर रेडी उम्लिँदैछ। अब यसलाई चाहिँ म एकछिन पाक्न दिन्छु है। अनि अघि नै मैले यो बिचमा बनाएकोहरू चाहिँ खासै बनाएन, त्यही हो। अब चाहिँ बाबु मुकबाङ गर्छ रे। ल रेडी हो है तिमी। ल गाइज, ऊ चाहिँ त्यहाँ चाहिँ बाबुले खानालाई सुरु गरिसक्यो। अनि उसको चाहिँ ल टमाटर खानेको हेर्नु न, उसले चाहिँ पापड सापड अनि सलादहरू केही पनि खाँदैन कि, त्यही भएर
दाँतले भ्याउँदैन,
दाँतले भ्याउँदैन रे। अनि क्यामेराम्यान चाहिँ म आफै हो है, हातले समातिरहेको छु है।
दाँत दुखिरहेको।
ल खाइदेऊ,
First bite.
यता हेरेर खाने, अलिक गम गम खाऊ न हौ। ल तर यो चाहिँ कस्तो टल्केको कि खाना चाहिँ। ए अलि यतै पारिदिनु पऱ्यो क्यामेरा।
आज चाहिँ तरकारी सुरुमा बिग्रियो नि त साथीहरू, अनि पछिल्लोचोटि त पछि पकाउँदा त बेसारै हाल्न बिर्सेछु मैले त, यस्तो छ ढङ्ग। अनि ऊ चाहिँ मन्दिर गएर आएको हो आरतीमा, त्यही भएर ऊ खुवाइ भएन, खुवाइ फिटिकै भएन। फटाफट खाऊ न।
झोल पुग्नु पऱ्यो नि।
ए झोल ल्याइदिनु ल गाइज, म एकछिन भिडियो स्टप गरेर झोल ल्याइदिन्छु है। ल खौ खौ खौ। ल गाइज, मैले थप पनि झोल ल्याइदिइसकेँ, झोल पुग्नु पऱ्यो नि भनेर छोराले अर्डर दिएपछि मैले ल्याइसकेँ। आथा लु त, लु देख्नुभयो गाइज। मैले चाहिँ यसरी खाने दिनकै दाँतले भ्याउँदैन, तर भात चाहिँ सेलाइसकेँ है। भात कति ढिलो पकाएको भए पनि सेलाइसक्यो।
आज कति मम्मीले भनेको छ,
छिटो गर न लु।
होइन 5 बजेतिर यसरी बनाएर खानुपर्छ है भनेको, 9 बजे पकाएर को दिन्छ? अघि सुताइ सुताइ हानिसकेछु मैले।
होइन, म त्यो पिनहरू लाउनु थालेँ नि त, त्यही भएर। मुखको पनि ल है, कि पानी पनि दिनुपर्छ? फेरि हाम्रो चाहिँ पानी खाने मान्छे छैन है केही आमा छोरा कि। तातो तातो तरकारी खाऊ खाऊ। नाटक पनि बेसी पार्छ तिमी।
तातो छ हौ साँच्ची।
ओके ओके, लु खाऊ खाऊ।
पानी
ए ल, भिडियो पनि के भयो भयो गाइस, के भयो? लु छिटो गर न। कहिले पानी माग्छ, पानी दिन खोज्छु, कहिले के माग्छ, मलाई मिलाएर खिच्न गाह्रो भइसक्यो।
त्यही भएर त स्ट्यान्ड खोजेर राख्नु भनेर।
स्ट्यान्ड त कहाँ छ कहाँ छ नि।
त्यही भएर पो।
एउटा छ रिङ लाइट यहाँ यहाँ यसो गरेर राखेको छौँ गाइस। अब यो देखाउने कुरो होइन, मतलब त्यहाँ राख्ने अग्लो हुन्छ नि। लु खाऊ न खाऊ। पानी खाऊ पानी। खुवाइ भएन, गम गम खाऊ न। अस्ति नै कसरी खाँदै त्यो उमा लाइभमा?
त्यो मासु भात।
अँ।
अनि त्यो त मिठो थियो नि त मासु।
हे भगवान्, ल म मासु नै पकाइदिन्छु क्या नेक्स्ट टाइम। छिटो गर, भोलि चाहिँ हुँदैन नि त माछा मासु अन्डा मङ्गलबार। छिटो गर लगाइ, यो चाहिँ हाम्रो भोलि आउँछ है मङ्गलबार यो भिडियो चाहिँ।
त्यो पनि यति भयो नि, अन्डाले भयो नि त खुवाइ त। मेरो खुवाइ त यस्तो।
अन्डाले चाहिँ होइन है, भिडियोले हो। तिमीले भात खान 10 मिनट लाउने हो, खाऊ न हौ, 5 मिनट भइसक्यो।
जाबो।
अँ, अघि बनाएको गरेको नि अलिअलि टाकटुक पारेर हाल्नु परेन।
क्यामेरा हलिसक्यो, खाऊ फुरु फुरु। ए
क्यामेरा हल्ला नि तपाईँ त।
फोहोरी चाहिँ नहो है। अब खेल्न थालेको हेर है, मलाई रिस उठ्यो अब। यहाँ कति भिडियो काट्नुपर्छ यहाँ। मेरो आलु छानेको यो यति भाग चाहिँ कसलाई राखिदिएको थियो?
भगवान्ले।
जुठो।
भगवान्ले त्यो पनि अन्डा त खानु मिल्दैन।
किन त्यस्तो भनेको त?
यत्तिकै भनेको।
बाहुबली थाल हो रे गाई यो चाहिँ उसको।
Last bite.
मुखमा त त्यसो लास्ट बाइट निल्नु पऱ्यो नि मुखको।
गाइस, मैले चाहिँ भात सकाएँ अनि अन्डा पनि सकाएँ अनि यहाँ आलु खाइनँ अनि यहाँ झोल छ अनि यो मलाई आलु चाहिँ मन पर्दैन होइन गाइस। अनि त्यसपछि मैले भात त खाएँ, अघि अगाएर थिएँ क्या, त्यही भएर खेलिरहेको थिएँ।
ल गाइज, हाम्रो चाहिँ मुकबाङ छोटे मालिकको सकिसक्यो, देखिहाल्नुभयो हजुरहरूले। त्यसरी बस्नु भएको छ आज चाहिँ बेडमा है, त्यही पनि सुत्ने बेडमा। के गर्ने होला ऊ त्यसरी राखेको छ रिङ लाइट चाहिँ, लाइटको फोकस, तर यो कलर चाहिँ ठिक लागेन मलाई। गाइज, अब हाम्रो आजको भिडियो चाहिँ यस्तै भयो होइन। अब बिहानदेखि नै उठेर के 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 बनाउने बनाएको ओरेको गरौँ भन्छु, के गर्नु हो बनाउनै सकिँदैन। त्यही पनि मैले बिमारी भइकन राम्रोसँग रुमै सफा गरेको थिएन है, अनि दाँत दुखेको दुखे दुखे सफाइ गरेको थिएन। अनि आज चाहिँ दिनभरि सफा,
सुँगुरको खोर जस्तै।
साँच्चीकै सुँगुरको खोर जस्तै थियो। अनि आज चाहिँ सरसफाइ गरेको दिउँसो, अनि अरू अरू कामहरू पनि थियो, हल्का कपडाहरू पनि धुन्थ्यो, त्यो सबै सकेर अनि यो चाहिँ आजको भोलि नै आउँछ यो ऊ चाहिँ, तिमी हात धौ भिडियो चाहिँ। अनि भोलिको लागि भिडियो पनि थिएन, अनि त्यही भएर के कन्टेन्ट बनाऊ भनेको, अनि उसले चाहिँ म मुकबाङ गर्छु भन्यो, त्यही भएर अनि बनाउन खोजेको, त्यही पनि अन्डा करी बनाउनु खोजेको नि के के भयो भयो गाइज, त्यही पनि जसो तसो जसो तसो बनाइयो।
गाइस, अन्डा।
ल यति भन्दै आजको भिडियोबाट बाई बाई, गुड नाइट।